भने आर्थिक वर्ष 79/80 को चाहिँ हाम्रो प्रगति विवरण म पेश गर्न गइरहेको छु। र हाम्रो यो चालु आर्थिक गत आर्थिक वर्ष 79/80 मा चाहिँ राजस्वको सङ्कलनको अवस्था कस्तो रह्यो भनेर मैले यहाँ देखाएको छु। हाम्रो सम्पत्ति करमा 9,38,000, भूमि कर, मालपोत कर, घर बहाल कर, पूर्वाधार सेवाको उपभोगमा लाग्ने कर, व्यवसाय रजिस्ट्रेसन दस्तुर, अन्य सेवा शुल्क, न्यायिक दस्तुर, अन्य प्रशासनिक सेवा शुल्क, सिफारिस दस्तुर, व्यक्तिगत घटना दस्तुर, नाता प्रमाणित, अन्य विविध सिफारिस गरी गत आर्थिक वर्षमा हाम्रो यस वडाबाट चाहिँ जम्मा 63,28,428 रुपियाँ सङ्कलन भएर नगर कार्यपालिकाको सञ्चित कोषमा जम्मा भएको हजुरहरूलाई म यहाँ जानकारी गराउन चाहेँ गत आर्थिक वर्षमा है। अब वडाबाट हुने प्रमुख सिफारिसहरू चाहिँ विशेष गरेर हाम्रोमा चाहिँ घरबाट चाहिँ एकदमै बढी जाने गरेको देखियो। घरबाट चाहिँ 616 सङ्ख्यामा चाहिँ घरबाट सिफारिस गएको देखियो। नागरिकता सिफारिस नयाँ भनेको अनुसूची 1 चाहिँ 273वटा, नागरिकता प्रतिलिपि सिफारिस 351। यो चाहिँ हाम्रो यही गत आर्थिक वर्षको सुरुमा चाहिँ हामीले राष्ट्रिय परिचय पत्रको दर्ता शिविर सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ धेरैजनाको चाहिँ प्रतिलिपि आवश्यक भएकोले यो अलिकति प्रतिलिपिको सङ्ख्या बढी देखिएको देखियो। त्यस्तै चार किल्ला प्रमाणित 272, नाता प्रमाणित 161, बाटो प्रमाणित ब्याङ्क प्रयोजनको लागि बाटो प्रमाणित 51, विद्युत पानी जडान सिफारिस 61। र यो विद्युत पानी सिफारिस चाहिँ अब हामीले वडाले भन्दा पनि वडाबाट अब नगरिकन डाइरेक्ट विद्युत कार्यालय या खानेपानीमा नै अब बुझाउनु पर्ने भनेर निर्देशन आएको छ। यो वर्ष हामीले व्यवसाय दर्ता, नयाँ व्यवसाय दर्ता 42वटा गरेको देखियौँ। दुवै नाम थर गरेको व्यक्ति एउटै हो भन्ने सिफारिस 63 र योदेखि बाहेक अन्य सिफारिस चाहिँ जम्मा 1075वटा हामीले गत आर्थिक वर्ष 79/80 मा गऱ्यौँ। त्यस्तै व्यक्तिगत घटनातर्फ चाहिँ हाम्रो जन्म जम्मा जम्मी 124 जनाको जन्म भएको देखियो, जसमा पुरुष 75 जना, महिला चाहिँ 49 जना, मृत्यु जम्मा 50 जनाको मृत्यु दर्ता गरियो। मृत्यु दर्ता हुनेमा पुरुष 27 र महिला 23। सम्बन्ध विच्छेद गत आर्थिक वर्षमा जम्मा जम्मी 11वटा सम्बन्ध विच्छेद दर्ता गरेको देखियो। विवाह 89वटा चाहिँ बिहा दर्ता गरेको भेटियो। बसाइसरी आएको र बसाइसरी जानेको सङ्ख्या, बसाइसरी 6 नम्बर वडाबाट अन्य स्थानमा बसाइसरी जाने परिवारको सङ्ख्या 53 र बसाइसरी आउने परिवारको सङ्ख्या 141। यो 141 बढी जस्तो लाग्छ होला, तर हामीले अघि मैले भने जुन हामीले साउन र भदौमा चाहिँ राष्ट्रिय परिचय पत्रको दर्ता शिविर सञ्चालन गर्दा चाहिँ पुरानो कसैको नाम नबुझिने, कसैको बिग्रेकोलाई चाहिँ प्रतिलिपि गर्दा यो चाहिँ आउने बसाइसरी आउनेको सङ्ख्या अलिक बढी आएको देखिएको हो यो। त्यस्तै हाम्रो धरान 6बाट चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको विवरण, जस्तै हामीले चाहिँ 7 क्याटेगोरीमा चाहिँ 7 समूहमा चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरेको छ, जसमा ज्येष्ठ नागरिक 68 वर्षमाथि, पहिला यो 70 वर्षमाथि थियो, संशोधन भएर चाहिँ 68 वर्षमाथि, यसमा पुरुष 221, महिला 261 गरी जम्मा 482 जना चाहिँ ज्येष्ठ नागरिकहरूले भत्ता प्राप्त गत आर्थिक वर्षमा गरेको देखियो। ज्येष्ठ नागरिक दलितमा चाहिँ 27 जना पुरुष र 21 जना महिला गरी 48 जनाले चाहिँ ज्येष्ठ नागरिक दलित भत्ता प्राप्त गरेको देखियो। ज्येष्ठ नागरिक एकल महिला पुरुष 0, महिला चाहिँ 61 जना, विधवा 103 जना, पूर्ण अपाङ्ग भनेको क वर्ग रातो कार्ड त्यो चाहिँ 12 जना, जसमा पुरुष 9 जना, महिला 3 जना, अति अशक्त अपाङ्ग क्याटेगोरी ख, यही क र खले मात्रै हाम्रो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने गर्छन्, जसमा चाहिँ पुरुष 19 र महिला 19 गरी 38 जनाले चाहिँ यो क्याटेगोरीको भत्ता प्राप्त गरेको देखियो। अनि दलित बालबालिका पुरुष 22 र महिला 18 गरी जम्मा 40 जनाले भत्ता प्राप्त गरेको देखियो। जम्मा चाहिँ भत्ता प्राप्त गर्ने पुरुष 298 र महिला 486 गरी 784 जनाले चाहिँ गत आर्थिक वर्षमा चाहिँ यो भत्ता प्राप्त गरेको देखियो। आर्थिक वर्ष 78/79 को तुलनामा चाहिँ यो 104 जना लाभग्राही थप भएको देखियो भने वार्षिक औसत हाम्रो 6 नम्बरमा सामाजिक सुरक्षा भत्तामा वार्षिक औसत 3,16,98,768 रुपियाँ चाहिँ भत्ताको रूपमा खर्च हुने देखिन्छ।
वडा समिति बैठक तथा अन्य बैठकहरू। वडा समिति बैठक संख्या हामीले यो आर्थिक वर्ष 79/80 मा जम्मा जम्मी 48वटा वडा समितिबाट चाहिँ वडा समितिको बैठक भएको र त्यो वडा समिति बैठकमा चाहिँ जम्मा 144वटा निर्णय भएको देखियो। टिएलओ तथा अन्य सङ्घ संस्थाहरू सरकारवालाहरूसँग चाहिँ जम्मा जम्मी 26वटा चाहिँ बैठक भयो। न्यायिक उजुरी गत आर्थिक वर्षमा 11वटा न्यायिक उजुरी आएको थियो र त्यो सबैको मेलमिलाप भएको देखियो। र अब आर्थिक वर्ष 2079/80 मा विनियोजित बजेट तथा खर्चलाई म यसरी प्रस्तुत गरेँ। हाम्रो जम्मा विनियोजन हामीसँग चालु खर्च, प्रशासनिक तथा लक्षित योजना कार्यक्रम र पुँजीगत खर्च गरी दुईटा हाम्रो खर्च शीर्षक हुन्छ। र चालु खर्चमा प्रशासनिक तथा लक्षित योजना तथा कार्यक्रममा जम्मा भएको विनियोजन 69,50,000 र पुँजीगत खर्चमा चाहिँ 96,90,000। जम्मा गत आर्थिक वर्षको जम्मा हाम्रो बजेट, वडागत बजेट चाहिँ हाम्रो 1,66,40,000 रहेको थियो, जसमा खर्च भयो लक्षित तथा प्रशासनिक खर्चमा चाहिँ जम्मा जम्मी तपाईँको 49,37,173 रुपियाँ खर्च भयो भने पुँजीगतमा चाहिँ 84,58,352 रुपियाँ खर्च भयो। खर्च प्रतिशतलाई हेर्ने भने चालुतर्फ 71.03% खर्च भएको देखिन्छ भने पुँजीगततर्फ 87.28% खर्च भएको देखिन्छ। र अरू बाँकी हाम्रो चालु खर्चमा चाहिँ जम्मा जम्मी 20,12,887 छ, लगभग 28.97% चाहिँ निकासा प्राप्त भएन। देशको यो उयसको कारणले गर्दा रकम प्राप्त भएन हामीलाई। त्यस्तै पुँजीगत खर्चतर्फ चाहिँ 12,31,648 लगभग 12.72% चाहिँ हाम्रो निकासा प्राप्त भएन भनेको नगर कार्यपालिकाबाट चाहिँ हामीलाई जुन बजेट निकासा हुनुपर्ने हो त्यो बजेट निकासा भएन। र जम्मा चाहिँ हाम्रो यो आर्थिक वर्षमा खर्च भयो 1,33,95,525 रुपियाँ, जुन चाहिँ 80.50% हुन आउँछ टोटल। र निकासा प्राप्त नभएको, नगर कार्यपालिकाबाट निकासा प्राप्त नभएको चाहिँ 32,44,475 रुपियाँ चाहिँ हाम्रो निकासा प्राप्त भएन, जुन चाहिँ 19.50% हुन आउँछ। र प्रशासनिक खर्चमा भएको वडामा जुन प्रशासनिक तर्फ भएको खर्चलाई मैले यहाँ देखाएको छु। पोसाकमा यति हुँदै हुँदै जम्मा जम्मी वडा प्रशासनिक खर्चतर्फ चाहिँ विनियोजन भएको थियो 19,11,500, त्यसमा 98% खर्च भयो। अब विभिन्न लक्षित तथा अन्य कार्यक्रम, सरसफाइ तथा फोहोर मैला व्यवस्थापन खर्च 1,50,000 हामीले विनियोजन गरेको थियौँ। त्यसमा चाहिँ हामीले 95.52-92% खर्च गऱ्यौँ। त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दा वडा क्षेत्रमा चाहिँ रहेको फोहोर मैला सङ्कलन गरी डम्पिङ साइटसम्म पुर्याउने काम गऱ्यौँ यसमा। त्यस्तै दलितहरूको आय आर्जन तथा क्षमता विकासका लागि सपोर्ट भनेर 1,50,000 के अरे बजेट विनियोजन भएको थियो। यसमा चाहिँ हामीले 89.53% खर्च भयो। यसमा चाहिँ 7 जना घरेलु कृषि हात हतियार बनाउने दलित समुदायका व्यक्तिहरूलाई हामीले चाहिँ त्यो अर्जाप्ने मेसिन, ग्राइन्डिङ मेसिन वितरण गरेको थियौँ। बाल भेला, यसपालि हामीले बाल भेला गर्न सकेनौँ निकासा नभएको कारणले गर्दा। त्यस्तै ज्येष्ठ नागरिक सम्मान, स्वास्थ्य शिविर तथा सामग्री वितरण भनेर हाम्रो 1,75,000 रुपियाँ विनियोजन भएको थियो। यो 100% नै खर्च भयो। यसमा चाहिँ हामीले दुई पटक वडामा चाहिँ दुई पटक चाहिँ ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क आँखा दाँत शिविर सञ्चालन गर्यौँ, भेटघाट कार्यक्रम गर्यौँ, सामग्री वितरण गर्यौँ तथा सम्मान कार्यक्रम सञ्चालन गरेर हाम्रो यो ज्येष्ठ नागरिक सम्मान तथा स्वास्थ्य शिविर सामग्री वितरण कार्यक्रम चाहिँ हामीले सम्पन्न गरेका थियौँ। त्यस्तै सामुदायिक विद्यालय तथा सिकाइ केन्द्रलाई सपोर्ट 45,000 थियो। यो हामीसँग उज्यालो सामुदायिक अध्ययन केन्द्र छ, त्यसलाई हामीले सहयोग गर्यौँ। कृषि तथा पशु सम्बन्धी कार्यक्रम 2,50,000 थियो, त्यसमा 10% मात्रै खर्च भयो, अरू चाहिँ निकासा प्राप्त नभएकोले हामीले खर्च गर्न सकेनौँ। त्यसमा चाहिँ त्यो 10% चाहिँ गैँडियालमा रहेको निवेश कृषि फार्मलाई चाहिँ 25,000 बराबरको च्याउ खेती गर्न प्लास्टिक तथा ट्याङ्की हामीले खरिद गरेर वितरण गरेका थियौँ। अपाङ्ग भएका व्यक्तिहरूलाई सपोर्ट कार्यक्रम जम्मा जम्मी हाम्रो 1 लाख रुपियाँ विनियोजन भएको थियो, त्यसमा 99.92% खर्च भयो। र त्यसमा चाहिँ सागर विश्वकर्मा, यहाँ स्कुल डाँडा निवासी सागर विश्वकर्मा जुन पूर्ण अशक्त अपाङ्ग हुनुहुन्छ, उहाँलाई 30,000 सहयोग गरी घर निर्माणमा सहयोग गर्यौँ भने 13 जना अपाङ्गता भएका व्यक्तिलाई 500 लिटरको खानेपानी ट्याङ्की हामीले वितरण गर्यौँ यो बजेट शीर्षकबाट। राजस्व अभिवृद्धि तथा विस्तारका लागि कार्यक्रम खर्च भनेको थियो 50,000, यो पनि हामीले बजेट अभावको कारणले गर्दा गर्न सकेनौँ। धान रोपाई दिवस मनाउने कृषि सहकारी संस्थाले चाहिँ आयोजना गरेको धरान रोपाई दिवसलाई हामीले यो सहयोग गरेको थियौँ। यो महिलाहरूका लागि आय आर्जनमा सपोर्ट कार्यक्रम 2,50,000 थियो। वडामा भएका 10 जना महिलाहरूलाई 2 महिने एडभान्स फेसन डिजाइनिङ तालिम दिई आय आर्जनका लागि हामीले योग्य बनाएका थियौँ। यो वडा कार्यालयले नै गरेको थियो। बाल दिवस तथा बाल मैत्री दिवस मनाउने हाम्रो 25,000 रकम विनियोजन भएको थियो। यसमा चाहिँ बाल दिवसको अवसरमा चाहिँ वडामा रहेका अन्तर बाल क्लब नृत्य प्रतियोगिता तथा चित्रकला प्रतियोगिता हामीले सञ्चालन गरेका थियौँ। किशोरीहरूको क्षमता तथा प्रतिरक्षा सम्बन्धी कार्यक्रम भनेर 80,000 रकम विनियोजन भएको थियो, तर यो कार्यक्रम हुन सकेन, त्यही निकासाको अभावको कारणले गर्दा नै हो। त्यस्तै अव्यवस्थित बस्तीमा रहेका विपन्न परिवारका लागि क्रिया खर्च भनेर हामीले 1,50,000 छुट्याएको थियौँ। त्यसमा हाम्रो 60% खर्च भयो। यसमा हामीले के गर्यौँ भन्दा हाम्रो वडामा रहेका अव्यवस्थित बस्तीमा रहेका विपन्न परिवार तथा अव्यवस्थित बस्तीदेखि बाहेक रहेका विपन्न परिवारलाई पनि हामीले 15,000 बराबरको चाहिँ क्रिया जुन सामग्री उपलब्ध गराउने गरेको छौँ। र यो आर्थिक वर्षमा चाहिँ गत आर्थिक वर्षमा चाहिँ जम्मा 6 जनाको मृत्यु हुँदा परिवारलाई रु 15,000 बराबरको क्रिया कार्यमा प्रयोग हुने सामग्री खरिद गरी हामीले वितरण गरेका थियौँ। र यो कार्यक्रम अहिले पनि यो वर्ष, यो आर्थिक वर्षमा पनि यो कार्यक्रम निरन्तर अगाडि बढेको छ। यसपालि पनि हामीले यो बजेट विनियोजन गरेको छ र वडामा कोही त्यस्तो विपन्न व्यक्तिहरूको मृत्यु भएमा, अव्यवस्थित बस्तीमा रहेका विपन्न व्यक्तिहरूको मृत्यु भएमा चाहिँ हामीले 15,000 बराबरको चाहिँ हामी क्रिया कार्यमा लाग्ने हामी सामग्री खरिद गरेर हामी उपलब्ध गराउँछौँ। यसबाट बालबालिका लागि अतिरिक्त क्रियाकलाप कार्यक्रम खर्च 60,000 थियो। यसमा 54.42% खर्च भयो। यसमा के के गरियो भन्दा बाल सञ्जाल स्तरीय नृत्य प्रतियोगिता यो 13 नम्बर वडा कार्यालयले गरेको थियो। त्यसमा हाम्रो 6 नम्बर वडा बाल सञ्जालले पनि भाग लिएको थियो, त्यसमा भएको खर्च। शिक्षा सन्देश बाल क्लबले अतिरिक्त क्रियाकलाप गरेको थियो, त्यसमा पनि हामीले केही सहयोग गरेको थियौँ। सरस्वती माध्यमिक विद्यालयको वार्षिक उत्सवमा विभिन्न विधामा सफल हुनेलाई पुरस्कार वितरणको लागि पनि हामीले यो बजेट शीर्षकबाट चाहिँ हामीले सहयोग गरेको थियौँ। महिला समूह, आमा समूह तथा सामुदायिक विद्यालयहरूको परिचालन 1 लाख रुपियाँ खर्च भयो, यसमा बजेट विनियोजन भएको थियो। निकासा नभएकोले हामीले यो कार्यक्रम गर्न सकेनौँ। टोल विकास संस्थाको पुनर्गठन तथा सपोर्ट भनेर हामीले 50,000 बजेट विनियोजन गरेको थियौँ। यसमा चाहिँ हामीले टोल विकास संस्थाको गठन गऱ्यौँ, पुनर्गठन गऱ्यौँ, अभिमुखीकरण कार्यक्रम सञ्चालन गऱ्यौँ र सामग्रीहरू पनि हामीले वितरण गऱ्यौँ। हाम्रो गत वर्ष चाहिँ जम्मा 12वटा टोल विकास संस्था थियो, त्यसलाई पुनर्गठन गऱ्यौँ र यसपालि एउटा नयाँ प्रणामी टोल विकास संस्था भनेर नयाँ टोल विकास संस्था थपिएको छ र अहिले हाम्रो वडामा जम्मा जम्मी 13वटा टोल विकास संस्थाहरू चाहिँ क्रियाशील रहेको छ। त्यस्तै बालबालिकाहरूलाई अध्ययन अध्यापन गराउने शिक्षक शिक्षिकालाई मन्टेसोरी ट्रेनिङ भनेर 75,000 थियो, यसमा 100% नै खर्च भयो। धरान 6मा रहेका सामुदायिक तथा संस्थागत विद्यालय तथा बाल केन्द्रमा अध्यापन गराउने 20 जना शिक्षकहरूलाई चाहिँ एक महिने मन्टेसोरी तालिम प्रदान गरियो। यो चाहिँ हाम्रो युथ क्रिएसन प्रालीले चाहिँ गरेको थियो हाम्रो आर्थिक सहयोगमा। त्यस्तै बालबालिकाहरूलाई लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना तथा जनचेतनात्मक कार्यक्रम भनेर 60,000 विनियोजन भएको थियो र यसमा 99.39% चाहिँ खर्च भयो। यसमा के कार्यक्रम के गर्यौँ भन्दा लागु औषध दुर्व्यसनी विरुद्धको हाम्रो अन्तर्वडा बाल सञ्जाल स्तरीय सडक नाटक प्रतियोगिता गरेका थियौँ। यसमा चाहिँ 17 नम्बर वडा बाल सञ्जालले चाहिँ प्रथम हुन सफल पनि भएको थियो र त्यसको साथसाथै बाल क्लब तथा बाल क्लबका भाइ बहिनीहरूलाई चाहिँ हामीले खेलकुद सामग्री वितरण गरेको थियौँ यो बजेट शीर्षकबाट। त्यस्तै सूचना अभिलेख, वेबसाइट तथा वडा प्रोफाइल व्यवस्थापन खर्च भनेर 2,50,000 खर्च भएको थियो, विनियोजन भएको थियो। त्यसमा 2.04% त्यो टेलिफोन डायरी हामीले किनेको थियौँ र अरू चाहिँ खर्च हुन सकेन, कारण अन्तिममा बजेट अभावै हो। बाल क्लब तथा बाल क्लबको बैठक सञ्चालन तथा व्यवस्थापन भनेर 20,000 रकम विनियोजन भएकोमा 48.40% खर्च भएको थियो। यो चाहिँ वडा बाल सञ्जालको हाम्रो प्रत्येक वर्ष नियमित, प्रत्येक महिना नियमित बैठक हुन्छ, त्यसमा अब स्टेसनरीदेखि लिएर खाजा खर्च इत्यादिहरू चाहिँ यो शीर्षकबाट खर्च हुने गरेको छ। बालबालिका तथा सरोकारवाला बीचको अन्तर्क्रिया तथा छलफल भनेर 25,000 रकम विनियोजन भएकोमा यो पनि हामीले गरेनौँ, कारण भनेको त्यही बजेट अभाव। सामुदायिक विद्यालयमा अतिरिक्त कक्षा सञ्चालन भनेर हाम्रो 60,000 रकम विनियोजन भएको थियो, यो पनि बजेट अभावले गर्न सकिएन। आदिवासी जनजाति सपोर्ट भनेर 10 लाख 1 लाख रकम विनियोजन भएको थियो, यो पनि बजेट अभावले गर्न सकिएन। बाल क्लब, मिनी बाल क्लब तथा बाल सञ्जालको गठन, पुनर्गठन तथा आवश्यक सामग्री वितरण भनेर 60,000 विनियोजन भएको थियो। यसमा 93.9696% चाहिँ खर्च भयो। यसमा चाहिँ वडामा रहेका बाल क्लब तथा वडा बाल सञ्जालको गठन, पुनर्गठन तथा विविध सामग्री वितरण गरिएको थियो यो शीर्षकबाट। महिला स्वास्थ्य स्वयंसेविका अवलोकन भ्रमण कार्यक्रम भनेर 50,000 भएको थियो। यसमा चाहिँ हाम्रो 6 नम्बर वडामा रहेका 10 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ अध्ययन अवलोकन भ्रमणमा जानुभएको थियो। त्यसमा यो बजेट खर्च भएको थियो। बालबालिकाको अध्ययन अवलोकन भ्रमण भनेर 2 लाख रकम विनियोजन भएको थियो। त्यसमा चाहिँ 77.84% खर्च भयो। वडामा रहेको वडा बाल सञ्जालको 2 दिने अध्ययन अवलोकन भ्रमणमा गएको थियो। योबाट पञ्जीकरण तथा सामाजिक सुरक्षा व्यवस्थापन खर्च, यसमा चाहिँ सामाजिक सुरक्षा तथा पञ्जीकरण सम्बन्धी सूचना सम्प्रेषण तथा पञ्जीकरण तथा सामाजिक सुरक्षा सम्बन्धी विविध सामग्री खरिद गरिएको थियो। यसमा सरस्वती मावि शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सपोर्ट भनेर 90,000 रकम विनियोजन भएको थियो। यो 100% खर्च भयो। यसमा चाहिँ सरस्वती माविमा 3 कक्षासम्म अङ्ग्रेजी माध्यमद्वारा पठन पाठन गराउन शिक्षक व्यवस्थापनमा हामीले सहयोग गरेका थियौँ यो खर्च शीर्षकबाट। त्यस्तै कर्मचारी तथा प्रतिनिधिहरूको क्षमता विकास तथा अवलोकन भ्रमण भनेर 1 लाख विनियोजन भएको थियो। यसमा 100% खर्च भएको थियो भने कर्मचारी तथा जनप्रतिनिधिको 3 दिने अन्तरपालिका स्तरीय भ्रमण यसमा गरिएको थियो। अपाङ्गता तथा फरक क्षमता भएका बालबालिकालाई सिकाइमा सहयोग भनेर 20,000 रकम खर्च भएको थियो, विनियोजन भएको थियो। यसबाट चाहिँ बजेट अभावले हामीले कुनै पनि कार्यक्रम गरेनौँ। विपन्न जेहेन्दार विद्यार्थी सपोर्ट खर्च भनेर 75,000, त्यो पनि हामीले गर्न सकेनौँ। बालबालिकाको क्षमता विकास सम्बन्धी कार्यक्रम भनेर 75,000 थियो, यो पनि हामीले गर्न सकेनौँ। गोधुली प्रतियोगितामा वडाको सहभागिता भनेर 45,000 विनियोजन भएको थियो। यसमा चाहिँ 100% खर्च भएर गोधुली प्रतियोगितामा वडाको सहभागिता भई क्वार्टर फाइनलसम्म चाहिँ हाम्रो वडाको टिम पुग्न सफल पनि भएको थियो। शोक तथा दुःखमा वडा कार्यालय भनेर 85,000 रकम विनियोजन भएकोमा 23.53% चाहिँ खर्च भयो। यसमा चाहिँ हामीले विशाल चोक निवासी तोलकुमारी लुइटेलको घरमा टिनको छाना हाल्न 20,000 बराबरको जस्ता सहयोग गरेको थियौँ। यसमा उहाँले निवेदन दिएर। त्यस्तै लागु औषध दुर्व्यसनी सचेतना तथा खेलकुद सामग्री वितरण भनेर 75,000 रकम विनियोजन भएकोमा 98.93% खर्च भयो। जसमा चाहिँ युवाहरूलाई, वडामा रहेका युवाहरूलाई चाहिँ हामीले विभिन्न समयमा खेलकुद सामग्रीहरू चाहिँ खरिद गरेर वितरण गरेका थियौँ यो शीर्षकबाट। त्यस्तै बालमैत्री घोषणापछिको दिगोपनाका लागि विविध कार्यक्रम भनेर 2 लाख रुपियाँ विनियोजन भएको थियो। यसमा चाहिँ 26.87% खर्च भयो। यसमा चाहिँ सामाजिक विकास महाशाखाले आयोजना गरेको अन्तर वडा बाल सञ्जाल फुटबल प्रतियोगितामा वडाको सहभागिता भएको थियो। त्यसमा चाहिँ सहभागिता तथा प्रथम वडा बाल मैत्री दिवस पनि मनाइएको थियो। त्यसमा चाहिँ यसमा खर्च भएको थियो। र यो जुन अन्तर बाल सञ्जाल फुटबल प्रतियोगितामा हाम्रो 6 नम्बर वडाको बाल सञ्जाल चाहिँ सेमी फाइनलसम्म पुगेर चाहिँ रोकिएको थियो। त्यस्तै युवाहरूको लागि खेलकुद सामग्री खरिद खर्च भनेर 30,000, यो पनि युवाहरूलाई हामीले खेलकुद सामग्री खरिद गरेर उपलब्ध गराएको थियौँ। संस्थागत भेट सम्पर्क तथा भ्रमण खर्च 35,000, यो हाम्रो खर्च भएन। लोकसेवा ब्याङ्किङ तयारी कक्षा सञ्चालन खर्च भनेर 60,000 थियो, यो 100% खर्च भयो। यसमा चाहिँ वडामा रहेका करिब 60 जना लोकसेवाको तयारी गरिरहेका युवाहरूलाई एक महिने तयारी कक्षा सञ्चालन गरेको यस शीर्षकबाट। संक्रामक रोग महामारी नियन्त्रण तथा व्यवस्थापन तथा स्वास्थ्य प्रबन्धन खर्च भनेर 2,60,000 विनियोजन भएकोमा यसमा 46.03% चाहिँ हाम्रो खर्च भएको थियो। यसमा चाहिँ कोभिडबाट बच्न स्वास्थ्य सामग्री खरिद वितरण साथै विभिन्न समयमा वडामा भएका स्वास्थ्य शिविर सञ्चालनमा सहयोग, त्यस्तै हाम्रो नियमित खोप हुन्छ, त्यसमा खाजा खर्चदेखि लगायत यो शीर्षकबाट खर्च भएको थियो। अर्को सुत्केरी आमा तथा बच्चालाई पौष्टिक आहारका लागि सपोर्ट कार्यक्रम भनेर 2,50,000 विनियोजन भएकोमा 64% चाहिँ यो चाहिँ खर्च भएको थियो। यसमा चाहिँ वडामा भएका 32 जना सुत्केरी आमा तथा बच्चाहरूलाई पौष्टिक आहारका लागि प्रति सुत्केरी आमा तथा बच्चालाई 5,000 बराबरको पौष्टिक सामग्री वितरण गरेको थियौँ 32 जनालाई। र यो कार्यक्रम यसपालि पनि निरन्तरता यो कार्यक्रमले दिएको छ। यो चाहिँ बच्चा जन्मिएको 35 दिनभित्र वडा कार्यालयमा आएर जन्म दर्ता गरेमा, बाबुआमाको नागरिकता यहीँको भएमा अनि बिहा दर्ता भएमा चाहिँ उहाँहरूले 5000 बराबरको जुनसुकै धनी गरिब भन्ने यहाँ छुट्याएको छैन, सबैले चाहिँ 5000 बराबरको पौष्टिक आहार सम्बन्धी सामग्री उहाँहरूलाई हामी उपलब्ध गराउँछौँ। यो वर्ष पनि यो कार्यक्रम निरन्तर अगाडि बढेको छ। प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन भनेर 2,80,000मा 15.25% चाहिँ खर्च भएको थियो। यसमा चाहिँ उखुबारी निवासी राधीमाया खड्काको घरमा आगो लागि हुँदा राहत सामग्री रु 20,000 बराबरको राहत सामग्री हामीले उपलब्ध गराएका थियौँ भने वर्षातको समयमा अनुगमनको लागि हामीले केही रेनकोट खरिद गरेर जनप्रतिनिधि, कर्मचारी तथा प्रहरीलाई पनि हामीले उपलब्ध गराएका थियौँ। ल, मैले यता लक्षित तथा प्रशासनिक खर्चतर्फ मैले भने अब यसपछिको गत आर्थिक वर्षमा चाहिँ पुँजीगत खर्चतर्फ पुँजीगत शीर्षकबाट के के काम भयो सो प्रस्तुत गरिदिनु हुन 6 नम्बर वडा समिति सदस्य आदरणीय राजेन्द्र नेउपाने सरलाई म अनुरोध गर्दछु।